काहीँ त जानी जानी टावल मात्र बेरेर उहाँकै अघिबाट नुहाउन जान्थे। कहिलेकाहीँ त टावल खसाल्थे पनि, तर उहाँले नजर घुमाउनुहुन्थ्यो। कहिलेकाहीँ त म उहाँको कोठाभित्र चियाएर हेर्दा उहाँले आफूले आफूलाई सन्तुष्ट गराउँदै गरेको देख्थे। हुन पनि एक्लो मान्छे, केटीको कमी त महसुस भइहाल्छ नि लाग्थ्यो। उहाँको सामान चाहिँ आहा कत्रो ठूलो थियो। म त्र्याल काट्दै हेर्थे। त्यो रात हामी खाना खाएर सुत्न भनेर आफ्नो आफ्नो कोठा गयौँ। म जहिले सुत्न जानु अघि टोयलेट जान्थे। टोयलेट गएको बेला ससुरा बाको कोठा चियाएर हेरेको त उहाँ त आफ्नो कार्यक्रम फेरि सुरु गर्न लाग्नु भएछ। एकछिन हेरेपछि म आफ्नो कोठा गएँ। एकदम पानी परिरहेको थियो। बेडमा पल्टिन बित्तिकै म त निदाएछु। केही समयपछि आकाश गड्याङ गुरुङ गर्दा पो म त झस्किए। बत्ती पनि गएको रहेछ। बाहिर बिजुलीको उज्यालोले म झस्याङ भए अनि मलाई डर लाग्यो। म आत्तिएर कराए, "ससुरा बा!"